राजनीतिक दबावमा कति आयो उहाँलाई, कसैसँग नडराएर निडर तरिकाले उहाँ लागिरहनु भयो, बस लागिरहनु भयो। हामी पनि साह्रै प्रेरित भयौँ।
ज्यू, प्रधानमन्त्रीज्यूको अहिले फलोवर्स घट्ने र मेयर बालेन शाहको बढ्ने प्रक्रिया अभियान अहिले चलिरहेको छ।
हेर्नुहोस् त, फलोवर्स तँलाई मन पराउँछ कि मलाई मन पराउँछ भने जस्तै यो पुरा यो त तपाईँको उहाँहरू रन गर्छन् होइन, पोइन्ट गर्छन्, नेपालमा फलोवर्स गर्छन्। हेर्नु त कति विडम्बना छ। जनताले के बुझ्छ? हाम्रो लिडर, हामीलाई लिडिङ गर्ने देशका पिता, देशका माताहरूले नै यस्ता खालको प्रवृत्ति गरिदिइसकेपछि, यस्ता खालको क्रियाकलापले गर्दाखेरि जनतामा कस्तो खालको म्यासेज।
सबै एमालेहरू एक भएर लागि परेको छ बालेनलाई सकाउन भनेर जनताहरूमा एक खालको कुराहरू खेलिरहेको छ। तपाईँको कुरा त के खेलेको छ मनमा ठ्याक्कै?
समयको खेल,
दर्शकबिन, यतिखेर देशमा एउटा तरङ्ग पैदा भएको छ, सामाजिक सञ्जालमा अभियान चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अनफलो गरेर मेयर बालेन शाहलाई फलो गर्ने एउटा अभियान सुरुवात भएको छ। यो एउटा स्ट्याटसबाट सुरु भएको एउटा डिजिटल क्रान्ति भनेर पनि धेरैले बुझिरहेको छ। पछिल्लो समय खोलाको मापदण्ड, त्यसै गरी विभिन्न तरिकाले मेयर बालेन शाहमाथि षड्यन्त्र भएको भनेर पनि धेरैले बुझिरहेको छ। हिजो भर्खरै भएको कार्यपालिका बैठकमा पनि हङ्गामै मचियो। खोलाको मापदण्ड, कार्यपालिका बैठकमा हङ्गामा, त्यसै गरी प्रधानमन्त्रीज्यू र मेयर साहबको यो टकरावले गर्दाखेरि यतिखेर सामाजिक सञ्जालमा एक खालको तरङ्गै पैदा भएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? पछिल्लो समय जुन तरिकाको तरङ्ग तपाईँहरूले पनि सामाजिक सञ्जालमा देखिनु भएको होला, सेकेन्ड सेकेन्डमा यतिखेर धेरैले पोस्ट गरिराख्नु भएको छ। प्रधानमन्त्रीज्यूको त यति फलोवर्स घट्यो, मेयर बालेन शाहको यति फलोवर्स बढ्यो भनेर यतिखेर सामाजिक सञ्जालमा स्ट्याटसको ओहिरो नै लागेको छ। यही विषयलाई लिएर आज हामी विशेष कुराकानी गर्नेछौँ र जुन तरिकाको सर्वोच्च अदालतले एउटा मापदण्ड निकाल्यो खोला छेउछाउमा बस्ने जनताहरूको लागि, अहिले खोला छेउछाउमा बस्ने जनताहरू त्रसित हुनुहुन्छ, कतिखेर के होला र 20 मिटरको जुन मापदण्ड छ, हजारौँ जनताहरूको घर जानेछ भने त्यसबाट लाखौँ जनताहरू पीडित हुनेछ। सर्वोच्च अदालतले पनि एकचोटि फेरि पुनरावलोकन गरेर यसलाई हेर्न पर्छ भनेर धेरै जनताहरूले अहिले सडकमा उत्रिनु भएको छ। यसै खोलाको मापदण्ड र पछिल्लो समय देशमा भएको यो गतिविधिहरूको विषयमा आज हामी सामाजिक अभियन्ता शंकर जोशीज्यूसँग कुराकानी गर्नेछौँ र उहाँले पनि निकै लामो समयदेखि यो मापदण्ड सम्बन्धी काम गरिराख्नु भएको छ र यतिखेर के हो त साँच्चीकै मापदण्ड, के गर्दैछ सरकारले, सम्पूर्ण यो समसामयिक विषयमा आज रहेर शंकर जोशीज्यूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला। र जुन तरिकाको अहिले सामाजिक सञ्जालमा मेयर बालेन शाह एक पक्ष, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू एक पक्ष भइरहेको छ, यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सनुहोला भन्दै आउनुहोस् यसै विषयमा रहेर अभियन्ता शंकर जोशी के भन्नुहुन्छ, उहाँसँग गरिएको यो कुराकानी हेरौँ। दर्शकबिन,
आदान प्रदान गर्ने काम महानगरपालिकाले सूचना प्रवाह मात्रै गरेको त हो नि।
होइन, सूचना दिँदैमा यति ठुलो लफडा हङ्गामै मचाउनु पनि कार्यपालिका बैठकमा किन सूचना दियो हामीलाई?
यो भ्रममा छरेर, यो भ्रम छरेर भ्रममा राख्ने कोसिस चाहिँ कसैले पनि नगर्दा हुन्छ। उपमेयर साहबलाई म के भन्छु भने, हामीले एकदम सोचे जस्तो एउटा युवा नेता होइन, अब चाहिँ बालेन शाहजी र हाम्रो सुनिता डङ्गोल, उहाँहरूलाई यति आश गरेको थियौँ हामीले।
उहाँको बोली होइन भन्दैछ है जनताहरूले कमेन्टमा भरि, सुनिताजी त यस्तो होइन, उहाँ पनि जुन तरिकाले मेयर साहबले काम गरिराख्नु भएको थियो त्यसरी नै हातमा हात साथ दिएर अगाडि बढिराख्नु भएको थियो। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई गएर भेटिसकेपछि यो प्रधानमन्त्रीज्यूको बोली हो कि सुनिताजीको बोली हो हामीले छुट्याउनै सकेन भनेर कमेन्टभरि उहाँलाई गालीको बर्सात भएको छ अहिले।
कुरा बदलियो, ट्वाइस अफ टङ्स भयो होइन, दुई जिब्रे कुरा भयो भन्ने कुराहरू गरिसकेपछि मान्छेमा अलिकति उत्तेजित हुनु स्वाभाविक हो। तर एकैचोटि भनिहाल्नु भन्दाखेरि पनि वास्तवमा अलिकति अब सुनिता डङ्गोलजी भनेको एउटा पढे लेखेको एकाडेमिक क्वालिफिकेसन, एउटा पछाडि एउटा राम्रो शैक्षिक पृष्ठभूमि भएको व्यक्तित्व, उहाँहरूलाई हामीले सम्झाउनै पर्दैन।
तर म्यानुपुलेट गरिदिने रहेछ नेताहरूले भनेर कमेन्टभरि लेखा छन् जनताहरूले। त्यस्ता पढे लेखेका सुनिता डङ्गोल उपमेयर भनेर हाई हाई थियो।
अहिले नै म के भन्छु भने, अब पार्टीबाट उहाँले टिकट पाउनु भएको हो, पार्टीको प्रभाव त पर्ने भइहाल्यो।
नुनको सोझो गर्न खोज्नु भयो उहाँले, विश्वास गुमाएको हो सुनिता डङ्गोलज्यूले थोरै।
उपमेयर गुमाउनु नै भएको त छैन, अचेत अवस्थामा त उहाँ हुनुहुन्न, उहाँको पनि कन्सियसनेसले काम गरिरहेको होला। सुधार्नुहोस्, आफूलाई सुधार्नु भन्न होइन, जनतालाई अझै सुधार्नेतिर लाग्नु। हो, सामान्य अदालतको सूचनालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सम्प्रेषण मात्रै गर्नुभएको, योभन्दा अर्को कुरो इस्यु छैन त। त्यो त अनि
इस्यु बनायो नि यहाँ त, महानगरको कार्यालयमा घेर्न जानुभयो एमालेका कार्यकर्ता साथीहरू, यो खारेज गर्नु पर्यो, बालेनले नै गरेको जस्तो गरेर उहाँहरू जानुभयो।
यो त 2066
अहिले भ्रममा पनि पारिराख्नु भएको छ होइन। मेयर साहबले लेख्नुभयो स्ट्याटस, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन, कान छाम्नु होला जनताहरू, कार्यकर्ताले तपाईँलाई भ्रम फैलाउन सक्छ भन्थ्यो, त्यो भ्रम यतिखेर जनतामा फैलिएको देखिरहेको छ।
हो, आधिकारिक घर भएकाहरूलाई यसरी विध्वंस हुने गरी होइन, यो घरै नाश हुने गरी, यसो चारैतिर तपाईँको चाहिँ भ्रम छर्ने गरी अदालतले जुन गर्नुभएको छ यो परमादेश, यो आदेश चाहिँ मलाई अलिकति चित्त बुझेको छैन, छैतै छैन।
चित्त बुझेको छैन।
यो मान्छे मर्छन् मर्छन् मर्छन्,
हुनुपर्ने के हो, ठ्याक्कै हुनुपर्ने के हो? अब यहाँ त लाखौँ जनताहरू उठीबास हुन लागे, उही कराइराख्नु भएको छ।
जसै एकदम लाजीपाटमा हेर्नुहोस्, यो यत्तिकै घरको कोठा मिटिङ कोठी मिटिङ बसेर कोठी मिटिङ गरेर चाहिँ मापदण्ड तोक्नु चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ आधिकारिक अवैधानिक नै हो। चाहिँ अरूको देशमा भइदिएको भए तपाईँको मेरो देशले क्रिकेटमा यति रन आयो भनेर पुरा उनीहरूले चाहिँ ट्यागहरू गरेर होइन पुरा चाहिँ सम्प्रेषण गरिरहेको हुन्थ्यो, पुरा के अरे फलो गरिरहेको हुन्थ्यो। अब यहाँ के अरे तपाईँको चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ यति रन उति रन भनेर उनीहरू उत्सुक भएर मेरो देशले यति गर्व गर्थे, तर नेपालमा त के भन्ने विडम्बना छ।
स्ट्याटस लेखिसकेपछि मेयर साहब माथि नै उहाँले साइबर सेना प्रयोग गरेको भन्ने उहाँलाई अहिले धेरै जनताहरूले उहाँको आइडी रिपोर्ट गर्ने देखेर अनफलो गरिरहेको छ नि।
बालेनजीले पनि काम राम्रै गर्दै जानुभयो भने यसमा दुई मत छैन। प्रधानमन्त्री मात्र होइन, देशको एउटा पिता नै भनेर निस्किनुहुन्छ होइन।
कतैबाट केही नपाएर बालेनलाई फसाउनको लागि नयाँ षड्यन्त्र गरेको भन्ने पनि बुझेको छ।
बालेनजीले 2.5 2.75 वर्षभित्र जुन काम गरेर त मैले सोचेको पनि थिएन।
तर अहिले गाह्रो छ नि मेयर साहबलाई। तपाईँहरूको अब कमेन्टभरि त आए, तर वास्तविक मेयर साहबलाई समस्या पऱ्यो भने सडकमा उत्रिँदैन भन्दैछन् नि पार्टीका कार्यकर्ताज्यूहरूले, कमेन्टमा त्यस्तो भन्नुहुन्छ।
हामीले सोच्दै नसकेको कुरा 20-20 मिटर उता 40-40 मिटर, 3-3वटा प्रमुख नदीको बागमती, विष्णुमती र तपाईँको मनोरमा 40 मिटर, तपाईँको खोला खोल्चीमा तपाईँको पैनीहरूमा कम्तीमा नि जबकि 4 मिटर थियो त्यसलाई बढाएर तपाईँको 20 मिटर अप्रत्याशित भयो नि त यो। त्यसले गर्दाखेरि म के भन्छु भने यो भ्रम हो। अब अदालतको आदेशलाई पनि नमानेर जाने शक्ति चाहिँ यदि महानगरमा भइदिएको भए बालेनजीले लगायत महानगरपालिकाले चाहिँ त्यो नक्सा पास पनि उहाँले गराउनुहुन्थ्यो, त्यो पनि रोक्नुहुन्न होइन। पहिलाकै परिपाटीमा नजाउँ, मासु भातमा नबिकाउँ, एक ग्लास बियरमा नबिकाउँ, 5-5 वर्षसम्म होइन तपाईँहरूलाई एक ग्लास बियर छोइला बजी अनि त्यसपछि एक मासु भातले चाहिँ तपाईँको निर्धारण गरिएको हुँदैन भविष्य। हाम्रो घर अगाडि खाल्टो पऱ्यो भने तेरो खाल्टो पर्ने पैसा त मैले तँलाई दिइसकेँ त, तेरो मेरो घर अगाडि चाहिँ तपाईँको पिच भएन भने ए त्यो पिच गर्ने पैसा त तैँले त मासु भात खाइहालिस् त होइन। मेरो घर अगाडि पानी आएन, ढल आएन, बत्ती बाटो कुनै विकासै पूर्वाधार आएन भने त्यो त तँलाई मैले पहिल्यै गरिदिइसकेँ त। भनेपछि एक ग्लास बियर र 2 चोक्टा मासुले मुख टालिदिन्छ 5 वर्ष भने हामी कतिसम्म गिरेका चाहिँ जनताहरू रहेछौँ त। ल
जुजलप्पा नमस्कार शङ्करजी,
जोजोलपा नमस्ते।
धेरै पछि पो भेट भयो त है दाजुभाइको पनि,
झन्डै एक महिना जति भयो होला।
एक महिना भयो। एक महिनासम्म केमा व्यस्त हुनुहुन्थ्यो, के हुँदैछ देशमा त के के भइसक्यो, उथलपुथल भइसक्यो, खोलाको कुरा आइरहेछ, अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको भिडन्त भइरहेको छ भनेर सामाजिक सञ्जालतिर चर्का चर्की भइरहेको छ दुई पक्षबीच। कसरी हेर्नु भएको छ यो कुरालाई, के बुझिराख्नु भएको छ हजुरले?
अब पहिलो कुरो त अब अहिले समय सान्दर्भिक कुरो गर्नै पर्यो। अहिले देश उथलपुथल हुनु भनेकै अब देशले खोजेको नेतृत्व पाएन भनेको जस्तो जनताले खोजेको नेतृत्व पाएन। भोट दिएर कसैलाई सांसद, कसैलाई मन्त्री, कसैलाई प्रधानमन्त्री र कसैलाई भनौँ न जनताको प्रतिनिधि बनाएर पठाए, तर देशले एउटा सुशासन पाएन, जनताले सोचेको जस्तो सुशासन भएन।
हो
त्यही भएर अहिले उथलपुथल अहिले अराजक जस्तो देखियो।
देखियो भनेपछि यो देशले जनताले खोजेको अराजकता हो त्यो भन्न खोज्नु भयो,
जनताले खोजेको त जनताले त सुशासन खोजेको, अराजक
सुशासन खोजेको। तर यो सुशासन खोजिरहेको अराजकतामा होइन परिवर्तन गराइदिए।
परिवर्तन गरायो, सुशासन खोज्यो। तर सुशासन जनतालाई सुशासनमा लिएर आउनको निम्ति पहिलो कुरो नेताहरू अरू अनुशासनमा हुनु पर्यो कि अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो। जनताले सोचेको, जनताले भोगेको एउटा दुःख पीडालाई बुझ्ने नेतृत्व गर्ने व्यक्तिलाई त नेता भनिन्छ नि त।
हो
तर यहाँ दुःख पीडा बुझ्ने होइन कि उल्टै दुःख दिने खालका नियत नियोजित ढङ्गले चाहिँ अहिले नेतृत्व गरिरहेका छन्।
ठ्याक्कै नियोजित शब्द निकालिहाल्नु भयो है। खोलाको विषयमा तपाईँ पनि निरन्तर लागिराख्नु भएको छ।
एकदम नियोजित हो।
यो जुन अहिले मापदण्ड आयो, 20 मिटर खोला बालेन शाहले पो उटीबास लाउन लागे भन्दैछ नि, जनतालाई भ्रममा पार्न लागे भन्दै जनताहरूले बोलिरहेछ। के हो सत्य कुरा, के हो ठ्याक्कै भन्नुहोस् त शङ्करजी।
अब मैले अब विगत 27 वर्ष भयो, 2054 सालदेखि काम गर्दै आएको, सामाजिक कामहरूमा अब जो सहकार्य गर्दै आएको कुरामा मैले बुझे अनुसारको है, म पढेर जानेको त होइन, पढेर जानेको चाहिँ अलिकति थोरै ज्ञान ममा पनि छ।
अह ओ अ
त्यस कारण मैले के भन्न खोज्छु भने, चाहन्छु भने अहिले जुन चाहिँ भ्रम छरिरहेको छ नि, यो एउटा भ्रम मात्रैमा सीमित हो कि भ्रम मात्रै हो यो।
ओहो अ
जस्तै अदालत, एउटा सम्मानित अदालत जस्तोले, एउटा न्यायपालिकाले, देशको सर्वोच्च अदालतले नै अब एउटा चाहिँ परमादेश जारी गरिसकेपछि काठमाडौँ महानगरपालिकाले परमादेशलाई मान्नै पर्छ।
अहो
मानिसकेपछि एउटा स्थापित यहाँका चाहिँ स्थानीय जनताहरू छन्, यो 32 वटाका जति जनता छन् यो काठमाडौँ महानगरपालिकाभित्रका, उहाँहरू त एउटा परिवार जस्तै हो।
अह
उहाँहरू भनेको एउटा आफ्ना बालबालिका, आफ्नो बालबच्चाहरू जस्तै हुन्। हाम्रा नगरपिता त महानगरपालिकाका मेयर साहबदेखि लिएर उपमेयरदेखि लिएर महानगरपालिका त हाम्रो एउटा घर जस्तो हो नि त।
ओहो
त्यस कारणले सम्मानित अदालतले गरेको फैसलालाई एउटा भनौँ न आदान प्रदान गर्ने काम महानगरपालिकाले सूचना प्रवाह मात्रै गरेको त हो नि।
होइन, सूचना दिँदैमा यति ठुलो लफडा हङ्गामै मचाउनु पनि कार्यपालिका बैठकमा किन सूचना दियो हामीलाई, होइन? जनतालाई किन सूचना दिएको, किन हतारेर सूचना दिनुभयो भन्ने खालको हिजो अभिव्यक्ति उपमेयरज्यूले पनि दिनुभयो नि। पहिला सूचना दिने अनि पछि गएर पछुताउने भनेर मेयर साहबलाई घोच्नुभयो नि सँगै बसेर। हेर्नु भएको थियो त्यो बैठक, के बुझ्नुभयो ठ्याक्कै उपमेयरज्यूको कुरा, वडा अध्यक्षज्यूको कुरा सुनिराख्दाखेरि, तपाईँले हेरिराख्दाखेरि?
हो। अब उपमेयरजीले एउटा कुरा के पनि भन्नुभयो भने शब्दसँग खेलेर जनतालाई चाहिँ भ्रममा नपारौँ भन्ने जस्तो कुरा पनि उपमेयर साहबले भन्नुभयो।
हो
यी कुरालाई अब जनतासँग खेल्ने, भ्रममा पार्ने त हामीले धेरै नेताहरू देखेका छौँ, बुझेका छौँ, नाम नलिउँ, पार्टीको नाम नलिउँ, होइन। त्यस कारणले हामीले पनि सुनेर देखेर भोगेर आएका मान्छे हौँ हामी पनि।
हो
त्यति त हामी अन्जान त छैनौँ। अहिले हात हातमा मोबाइल छ, टेक्नोलोजी छ, हात हातमा संसार छ। अहिले चाहे भने सेक्सपियरको चाहिँ जन्मदिन कहिले भन्यो भने अहिले तुरन्त मोबाइलबाटै देखाउने अहिलेको टेक्नोलोजीको जमानामा यो भ्रममा छरेर, यो भ्रम छरेर भ्रममा राख्ने कोसिस चाहिँ कसैले पनि नगर्दा हुन्छ।
अँ
उपमेयर साहबलाई म के भन्छु भने हामीले एकदम सोचे जस्तो एउटा युवा नेता होइन, अब चाहिँ बालेन शाहजी र हाम्रो सुनिता डङ्गोल, उहाँहरूलाई यति आश गरेको थियौँ हामीले, धेरै नै उहाँहरूप्रति चाहिँ हाम्रो एकदमै कृतज्ञ थियो, हामी कृतज्ञ थियौँ, जनताहरू सबैले आश गरेको थियो।
अँ अँ
अब चाहिँ जन्मिए है उदयमान यिनी बालेन शाह र सुनिता डङ्गोल उदयमान एउटा नेताहरू हुन्, हर्क साम्पाङहरू जस्ता, गोपी हमालहरू जस्ता होइन, यस्ता खालको नेताहरू जन्मिए थियो। अब हामी त एउटा भने नि पहिला पनि भन्थ्यौँ, हामी कहाँ बसेर छरेर बसेका समाजसेवा को लागि चाहिँ तल्लीन, हामी समाजसेवामा हिँडेका होइन, हामीले एउटा प्लेटफर्म पनि पाएका थिएनौँ, गएर एउटा स्वतन्त्र रूपमा बोल्न पनि पाएका थिएनौँ। र उहाँहरू जस्तो नेता, एउटा उदयमान नेता, स्वतन्त्र नेता र कसैको पनि प्रभावमा नपरेर, कसैको प्रेसरमा नपरेर कुनै दलीय हिसाबले उहाँहरू हिँड्नु भएन। अब चाहिँ हामीले आश चाहिँ गरेका थियौँ। तर हिजो जुन चाहिँ सुनिता डङ्गोलजी उपमेयर चाहिँ ज्यूले भन्नुभयो, त्यसमा चाहिँ अलिकति हामीलाई दुःख चाहिँ लागेको छ होइन।
उहाँको बोली होइन भन्दैछ है जनताहरूले कमेन्टमा भरि, सुनिताजी त यस्तो होइन, उहाँ पनि जुन तरिकाले मेयर साहबले काम गरिराख्नु भएको थियो त्यसरी नै हातमा हात साथ दिएर अगाडि बढिराख्नु भएको थियो। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई गएर भेटिसकेपछि यो प्रधानमन्त्रीज्यूको बोली हो कि सुनिताजीको बोली हो हामीले छुट्याउनै सकेन भनेर कमेन्टभरि उहाँलाई गालीको वर्षात भएको छ अहिले।
एकदमै यसो गालीको बर्सात गर्नु अब स्वाभाविक होला। अब उहाँहरूले आफ्नो एउटा कुरा पहिलो गर्ने, पछि अर्को कुरा गर्ने, कुरा बदलियो, ट्वाइस अफ टङ्स भयो होइन, दुई जिब्रे कुरा भयो भन्ने कुराहरू गरिसकेपछि मान्छेमा अलिकति उत्तेजित हुनु स्वाभाविक हो। तर एकैचोटि भनिहाल्नु भन्दाखेरि पनि वास्तवमा अलिकति अब सुनिता डङ्गोलजी भनेको एउटा पढे लेखेको एकाडेमिक क्वालिफिकेसन, एउटा पछाडि एउटा राम्रो शैक्षिक पृष्ठभूमि भएको व्यक्तित्व, उहाँहरूलाई हामीले सम्झाउनै पर्दैन।
तर म्यानुपुलेट गरिदिने रहेछ नेताहरूले भनेर कमेन्टभरि लेखा छन् जनताहरूले। त्यस्ता पढे लेखेका सुनिता डङ्गोल उपमेयर भनेर हाई हाई थियो हिजो एउटा जुन अभिव्यक्ति, जनतालाई सूचना दिनुपर्छ भनेर मेयर साहबले भनिराखेको बेला यतिखेर ठ्याक्कै सूचना दिन हतार गर्ने, हामीलाई केही नभन्ने भन्ने जस्तो अभिव्यक्ति दिइसकेपछि जनताहरू त अहिले विपक्षतिर ओर्लिनु भएको छ नि, सुनिता डङ्गोलज्यूमाथि खनिनु भएको छ नि।
अहिले नै म के भन्छु भने अब पार्टीबाट उहाँले टिकट पाउनु भएको हो, पार्टीको प्रभाव त पर्ने भइहाल्यो,
नुनको सोझो गर्न खोज्नु भयो उहाँले।
पार्टीको प्रभाव त पर्ने भइहाल्यो नि। पार्टीको लागि पनि त मैले के गर्न सक्छु, पार्टीलाई पनि त खुसी राख्छु भन्ने उहाँको म त्यही भन्दैछु।
होइन, पार्टीभन्दा देशमाथि होइन, जनतामाथि होइन शङ्करजी।
पार्टीको लागि त उहाँले पार्टीबाट जुन टिकट पाएर निर्वाचित हुनुभयो, यदि पार्टीबाट टिकट नपाएको भए म अहिले उपमेयर पनि हुन पाउँदैन थिएँ, मैले यो चाहिँ प्लेटफर्म पाउँदैन थिएँ, जसले चाहिँ मैले जनताको सेवा गर्न पनि पाउँदैन थिएँ भन्ने मनसायले उहाँले पार्टीतिरको प्रभावित हुनुभएको हो कि होइन। अब यसलाई सच्याउन चाहिँ जरुरी छ म्याडम। हजुरलाई म एउटा दाइको नाता होइन हिसाबले र हामीभन्दा एउटा पोख्त व्यक्तित्व, एकाडेमिक क्वालिफिकेसन भएको व्यक्तित्व, हामीभन्दा अनुभवी व्यक्तित्व होइन।
हो
त्यस कारणले हामीले त अब विगत 27 वर्षदेखि सामाजिक काम गऱ्यौँ, तर हामीभन्दा तपाईँहरू त पदमा हुनुहुन्छ नि त।
ओहो ओहो
पदमा बस्नेले सबै कुरा जाने हुन्छ, प्रशासनिक नीतिगत कुरा, स्वास्थ्यको कुरा हुन्छ, हजुरको नीतिगत कुराहरू हुन्छ, के अरे हुन्छ शिक्षाको कुराहरू हुन्छ, आर्थिक कुराहरू हुन्छ, हरेक कुरा तपाईँहरू हामीभन्दा धेरै नै अगाडि हुनुहुन्छ। किन तपाईँहरूको हातमा डाडु बन्यु छ नि त, हरेक कुरा सिकिन्छ, अरूले सिकाउँछ पनि होइन। त्यस कारणले हामी त एक्लै हिँडेको एउटा योद्धा हौँ। अहिले तपाईँहरूबाट धेरै राम्रो इन्सपिरेसन पाएका छौँ, उत्प्रेरित भएका छौँ। हामीले अरूलाई पनि प्रेरणा जाग्ने खालको कामहरू गरिरहेका छौँ, सामाजिक क्रियाकलापहरू। यसले गर्दाखेरि तपाईँहरूप्रति ठुलो विश्वास थियो हिजोसम्म। अब अलिकति उपमेयर गुमाउनु नै भएको त छैन, अचेत अवस्थामा त उहाँ हुनुहुन्न, उहाँको पनि कन्सियसनेसले काम गरिरहेको होला।
विश्वास गुमाएको हो सुनिता डङ्गोलज्यूले थोरै। अह अह अह
सुधार्नुहोस्, आफूलाई सुधार्नु भन्न होइन, जनतालाई अझै सुधार्नेतिर लाग्नु।
के त बालेन शाहले साँच्चीकै गल्ती गरेको हो सूचना दिएर जनताहरूलाई? तपाईँहरूको सर्वोच्चको फैसला आयो, ल है नक्सा पास नगर्नु होला, विभिन्न कुराहरू नगर्नु भनेर सूचना दिँदाखेरि बालेनले गल्ती गरे हो शङ्करजी?
तपाईँलाई मैले यदि मनोजीलाई त्यहाँ पर नजानुहोस् है, त्यसमा त्यहाँ अब यो विषालु सर्प छ है, त्यहाँ त तपाईँलाई टोक्ने, तपाईँप्रति आक्रामक हिसाबले आउँछ, त्यहाँ त तपाईँको सर्प छ, त्यहाँ नजानुहोस् होइन।
अह अह
एउटा सूचित त गराउँछु नि, जानकारी त दिन्छु नि म तपाईँलाई। त्यहाँ चाहिँ अब तपाईँलाई ठुङ्न सक्छ, तपाईँको ज्यान जान सक्छ, मानवीय क्षति हुनसक्छ, नजानुहोस् भनेर एउटा मैले सूचना तपाईँलाई दिन सक्छु कि सक्दिनँ, जानकारी दिन पाउँछु कि पाउँदिनँ, पाउँछु नि त।
पाउनुहुन्छ नि।
हो, अलि एटेन्सन भएर बस्नुहोस् होइन। तपाईँहरूको यस्तो खालको चाहिँ अदालतले फैसला गरेको छ, जुन फैसला चाहिँ एउटा परमादेश हामीले मान्नै पर्ने, महानगरपालिकाले मान्नै पर्ने भएको कारणले हामीले सूचना मात्रै प्रवाह गरेको, सूचना मात्रै सम्प्रेषण गरेको।
हो भनेपछि यो कुरामा सूचना प्रकाशित गर्नेमा बालेन ठिक छ भन्नुहुन्छ?
सूचना प्रकाशित गर्ने भने आफ्नो परिवारलाई लगेर होइन, आफ्नो परिवारलाई लगेर आफ्नो मैले गरेका गतिविधिहरू र यस्तो हुँदैछ है भविष्यमा, तिमीहरूको भविष्य यस्तो हुँदैछ, तिमीहरूको भविष्यको लागि चाहिँ अब मैले केही गरिदिएको छु भनेपछि उहाँले चाहिँ परमादेश जुन जारी गरेको सम्मान्य अदालतको सूचनालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सम्प्रेषण मात्रै गर्नुभएको, योभन्दा अरू कुरो इस्यु छैन त।
अँ
त्यो त अनि
इस्यु बनायो नि यहाँ त, महानगरको कार्यालयमा घेर्न जानुभयो एमालेका कार्यकर्ता साथीहरू, यो खारेज गर्नु पर्यो, बालेनले नै गरेको जस्तो गरेर उहाँहरू जानुभयो।
यो त 2066
अहिले भ्रममा पनि पारिराख्नु भएको छ होइन। मेयर साहबले लेख्नुभयो स्ट्याटस, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन, कान छाम्नु होला जनताहरू, कार्यकर्ताले तपाईँलाई भ्रम फैलाउन सक्छ भन्थ्यो, त्यो भ्रम यतिखेर जनतामा फैलिएको देखिरहेको छ। तर कतिपय जनताहरू सचेत हुनुहुन्छ, हामी कार्यकर्ताको कुरा सुन्दैनौँ, बालेन शाहले जे गरिरहेको छ ठिक गरिरहेको छ भनिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ?
एकदम यो कान छाम्नु छैन, कागको पछि दगुर्ने 20 र 40 मिटरको यो एउटा भनौँ न मान्छेमा भ्रम जस्तो एउटा त्रास भयो के।
हो
यो कुरा त हाम्रो बालेनजीले जुन स्ट्याटस लेख्नुभन्दा 3 दिन अगाडि त मैले नै स्ट्याटस हालेको थिएँ र बालेनजीले त्यसलाई नै अब त्यही कुरा नै उहाँले लेखेर दिनुभएको रहेछ, उहाँले स्ट्याटसमा राख्नुभयो, मलाई गर्व पनि लाग्यो।
हो,
ओहो,
तपाईँले 2 दिन अगाडि लेख्नु भएको थियो, त्यही स्ट्याटस मेयर साहबले ल्याएर लेख्नुभयो भनेपछि तपाईँले अगाडि नै बुझ्नु भएको छैन यस्तो खालको हुन सक्छ, टिक्रमबाजी जनतालाई भ्रममा पार्न सक्छन् भन्ने तपाईँले 2 दिन अगाडि नै थाहा पाउनु भएको थियो मेयर साहबभन्दा अगाडि।
स्ट्याटस मेयर साहबले सम्प्रेषण गरिदिनु भयो, मलाई खुसी पनि लाग्यो। मैले पहिल्यै बुझिसकेको थिएँ एकदमै, मैले 2-3 दिन अगाडि नै पहिला नै थाहा पाएको कुरालाई सम्प्रेषण गरिदिएको हो।
हो
मेयर साहब ज्यू अब ले चाहिँ त्यस्तो स्ट्याटस फेरि सम्प्रेषण गरिदिनु भयो, म त आफैलाई आफैलाई खुसी पनि लाग्यो।
ओहो
ओहो, मैले लेखेको कुराहरू वास्तवमा सत्य तथ्य, एउटा त मिथ्या त होइन रहेछ यो कुराहरू त सत्य तथ्य, एउटा चाहिँ कानुन नियमसँग ऐनमा बसेर गरेको कुरा नै रहेछ भन्ने कुरा चाहिँ मलाई खुसी पनि लाग्यो उहाँको सम्प्रेषण देखेर।
ओहो भनेपछि हिजो टकराव भएको थियो, बैठकमा हङ्गामा मचेको थियो, के चाहिँ हुनुपर्ने हो खोलाको मापदण्ड? किनभने तपाईँ पनि खोला छेउमै बस्नुहुन्छ, सामाकोशी खोला छेउमै बस्नुहुन्छ, तपाईँको मापदण्ड अनुसार नै छ। यदि त्यो मापदण्ड जुन अहिले सर्वोच्चले फैसला गरेको छ त्यो आयो भने तपाईँको घरसम्म ठ्याक्कै आइपुग्छ, तपाईँको घर नै ठ्याक्कै रोडको छेउमा पर्छ, तपाईँको घरको अझ फाइदा हुन्छ तपाईँलाई हुन त होइन, तर पीडितहरूको अन्यायमा छ नि यो सर्वोच्चले अलिकता गलत गरेको भनेर तपाईँहरू आवाज उठाइराख्नु भएको छ। के हो ठ्याक्कै मापदण्ड के हुनुपर्ने जनतालाई दुधको दुध पानीको पानी फ्याट्टै पार्नुहोस् शङ्करजी।
हो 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 2066-67 सालमा जुन चाहिँ यो रिट हालिएको थियो खोला मापदण्ड, यो बाटोको सडकको मापदण्ड, कुनै जिएलडी हालेको थियो होला, कुनै रावल आएको, कुनै रायमाझी आयो, कुनै आयोग हालिएको थियो होला। त्यो मापदण्डको पछि सुनवाई चाहिँ हजुरको 2080 साल पुसतिर भयो। जुन चाहिँ मापदण्डमा बसेर चाहिँ 20 मिटर र 40 मिटरको कुराहरू निस्क्यो। अहिले भर्खर सुनवाई भएको छ होइन, त्यही भएर फैसला गरिएको छ।
हजुर।
र मैले के भन्छु भने मेरो घर यदि यो 20 मिटर आउने हो भने, 20-24 मिटर आउने हो भने त मलाई त कति फाइदा छ, कति फाइदा छ।
हो
मेरो घर हेर्नु त दुईवटा घर पछाडिको मेरो घर 20 मिटर ठ्याक्कै मेरो घरै आइपुग्छ।
हो हो,
मेरो घरमा सटर, बाटो ठुलो चौडा, ओहो हेर्नुहोस् त हरियाली, हजुर पैसै पैसा हुने भयो।
दुई गुणा भाउ बढ्ने भयो तपाईँको होइन, पैसा पैसै पैसा हुने भयो। अह
तर सरी, यस्तो यस्तो लोभ लालच ममा प्रलोभन भइदिएको भए आज म 27 वर्षभित्र के बनिसक्थेँ काठमाडौँमा, त्यो मलाई थाहा छ।
हो
मलाई चाहिएन प्रभु, मलाई केही चाहिएन यस्तो।
हो
मेरो घरभित्रै होस्, 3-4 फुटको बाटो छ, त्यही बाटोभित्रै होस्, मलाई केही चाहिएन।
अह
तर जनताहरू पीडित नहुन्। किन हेर्नुहोस्, हिजो राज्यले एक एक औँसको पैसा लिएर एउटा एउटा जनताको एक एक पैसा तपाईँको कति जस्तो 10 रोपनी बराबरको 10 रोपनीको पैसा लिएका छन्, एक आना किनेको पनि त्यो अनुसारको चाहिँ राजस्व तिरेका छन्, लिएका छन्। राज्यलाई राजस्व तिर्ने भन्ने बित्तिकै कसलाई तिरिन्छ त? राज्यलाई तिरिन्छ।
हो
जब आफ्नो आधिकारिक रूपमा मेरो यति क्षेत्रफलमा मेरो यति जग्गा छ है भनेपछि मात्रै राज्यलाई तिरिसकेपछि त्यो सर्टिफिकेट हामीले पाइन्छ।
अह
त्यो त सर्टिफाइड चाहिँ खोला वरिपरिको त सर्टिफाइड मान्छेहरू हो नि त, आधिकारिक हो नि त।
हो
हो, आधिकारिक घर भएकाहरूलाई यसरी विध्वंस हुने गरी होइन, यो घरै नाश हुने गरी, यसो चारैतिर तपाईँको चाहिँ भ्रम छर्ने गरी अदालतले जुन गर्नुभएको छ यो परमादेश, यो आदेश चाहिँ मलाई अलिकति चित्त बुझेको छैन, छैतै छैन।
अह चित्त बुझेको छैन।
यो मान्छे मर्छन् मर्छन् मर्छन्।
हुनुपर्ने के हो ठ्याक्कै हुनुपर्ने के हो? अब यहाँ त लाखौँ जनताहरू उठीबास हुन लागे, रुई कराइराख्नु भएको छ।
जसै एकदम लाजीपाटमा हेर्नुहोस् होइन, अनाधिकृत संरचनाहरू, भौतिक संरचनाहरू जुन भत्काइयो, कतिजना त बिचरा बिचली भएर बसे, कति त बिते पनि।
हो
र यो गर्ने हो भने तपाईँको सयौँ होइन हजारौँको हाराहारीमा मान्छे मर्छन्।
मर्छन् है।
कति बैङ्कमा छ होला, कतिको चाहिँ कति पीडा छ होला, कति घर धितोमा छन् होला होइन। यो यत्तिकै घरको कोठा मिटिङ, कोठे मिटिङ बसेर, कोठे मिटिङ गरेर चाहिँ मापदण्ड तोक्नु चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ आधिकारिक अवैधानिक नै हो।
अब यो अहिले खोलाको विषय आइरहेको छ, फेरि मेयर साहबले अहिले सांसद हुनुहुन्छ माननीयज्यू रेखा कुमारी शर्मा, उहाँको फोटोसहित हालेर एउटा पोस्ट गर्नुभएको थियो बाल हिंसाको विषयमा। कसरी हेर्नु भएको छ जुन तरिकाले उहाँको पोस्ट पनि अहिले रिपोर्ट गरेर हटाइएको भन्ने कुराहरू छ र मेयर साहबले मेरो पोस्ट हटाउने होइन, मैले गलत गरेको छु भने कारवाही गर्नु पर्यो, मलाई जेसुकै सजाय पनि भोग्न तयार छु, यसरी पोस्ट हटाएर के गर्न खोज्नु भयो भनिसकेपछि अहिले सामाजिक सञ्जालमा एक खालको अभियान चर्किरहेको छ। के पी ओली शर्माज्यू प्रधानमन्त्रीज्यूको अहिले फलोवर्स घट्ने र मेयर बालेन शाहको बढ्ने प्रक्रिया अभियान अहिले चलिरहेको छ। कसरी हेर्नु भएको छ यो सबै समग्र रूपमा तपाईँले?
हो, अहिले समयको त्यही हो, हिजोदेखि मैले हेरेको छु।
अह
अहिले हास्यास्पद पनि छ, हाँसो उठ्दो छ। चाहिँ अरूको देशमा भइदिएको भए तपाईँको मेरो देशले क्रिकेटमा यति रन आयो भनेर पुरा उनीहरूले चाहिँ ट्यागहरू गरेर होइन पुरा चाहिँ सम्प्रेषण गरिरहेको हुन्थ्यो, पुरा के अरे फलो गरिरहेको हुन्थ्यो।
अह
अब यहाँ के अरे तपाईँको चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ यति रन उति रन भनेर उनीहरू उत्सुक भएर मेरो देशले यति गर्व गर्थे।
अह
तर नेपालमा त के भन्ने विडम्बना छ। हेर्नुहोस् त, फलोवर्स तँलाई मन पराउँछ कि मलाई मन पराउँछ भने जस्तै यो पुरा यो त तपाईँको उहाँहरू रन गर्छन् होइन, पोइन्ट गर्छन्, नेपालमा फलोवर्स गर्छन्।
अह
हेर्नु त कति विडम्बना छ। जनताले के बुझ्छ?
अह
हाम्रो लिडर हामीलाई लिडिङ गर्ने देशका पिता देशका माताहरूले नै यस्ता खालको प्रवृत्ति गरिदिइसकेपछि, यस्ता खालको क्रियाकलापले गर्दाखेरि जनतामा कस्तो खालको म्यासेज, जनता मात्रै नेपालमा भएन, वर्ल्डमै, विश्वभर नै, ग्लोबली नै कस्तो पुग्छ बुझ्नुहोस् त म्यासेज।
होइन, केपी बाललाई त नराम्रो भन्न नै नपाइने भयो नि। अस्ति देख्नु भएन टुडी खेलमा एउटा पर्वमा जाँदाखेरि उहाँलाई मुर्दाबाद र बालेनलाई जिन्दाबाद भन्दाखेरि युवाहरूलाई थुने, तर उहाँकै सांसदले यति ठुलो नाबालिकालाई घरेलु हिंसा गर्दाखेरि पनि उहाँले केही गर्नुभएको छैन, अझ संरक्षण गर्नुभएको छ भन्ने जस्तो खालको मेयरले स्ट्याटस लेखिसकेपछि मेयर साहबमाथि नै उहाँले साइबर सेना प्रयोग गरेको भन्ने उहाँलाई अहिले धेरै जनताहरूले उहाँको आइडी रिपोर्ट गर्ने देखेर अनफलो गरिरहेको छ नि।
जनताले नि केही बोल्न सक्नु, लोक भनेको जनता हामी त हो नि लोक भनेको, हामीले केही बोल्न सक्ने अधिकार हाम्रो पनि आफ्नै नैसर्गिक अधिकार हुन्छ, हामीले बोल्न पाइयो हैन, कसैको विरुद्ध हामीले खनिन पाइयो, भन्न पाइयो, कुनै नकारात्मक कुराहरू गरेछन् भने नेताहरूले हामीले उसलाई विरोध गर्न नि पाइयो।
सबै एमालेहरू एक भएर लागि परेको छ बालेनलाई सकाउन भनेर जनताहरूमा एक खालको कुराहरू खेलिरहेको छ। तपाईँको कुरा त के खेलेको छ मनमा ठ्याक्कै?
समयको खेल, बालेनजीले पनि काम राम्रै गर्दै जानुभयो भने यसमा दुई मत छैन।
समय खेल।
प्रधानमन्त्री मात्र होइन, देशको एउटा पिता नै भनेर निस्किनुहुन्छ होइन।
कहाँबाट चाहिँ कसरी फसाउने भन्दाखेरि यो सर्वोच्चको नयाँ अब यो भनिरहेको छ, धेरै जनताहरूले के पनि भनिरहेको छ भने यो अदालत सम्मानित प्रधान न्यायाधीशज्यूहरूले यो यहाँ अन्याय गरेको जनतालाई यो यतिखेर यो 2065 सालको रिट हो, अहिले आएर यो खोल्नु पर्ने, कतैबाट केही नपाएर बालेनलाई फसाउनको लागि नयाँ षड्यन्त्र गरेको भन्ने पनि बुझेको छ।
बालेनजीले 2.5 2.75 वर्षभित्र जुन काम गरेर मैले सोचेको पनि थिएन। बालेनजीसँग मेरो हात मिलेर हामीले उहाँसँग हक गरेर अङ्कमाल गरेर पनि त्यही कुराहरू पनि भएको थियो। देशको नीति एउटा हामीले परिवर्तन चाहिँ ल्याउनुपर्छ है, यसको लागि चाहिँ अब सम्झिनु होला होइन भनेर उहाँले पनि मलाई भन्नुभएको थियो। अनि एउटा मैले त लौरो लिएको थिएँ भनेर भन्नुभएको थियो। यो एउटा सहारा बन्छ, अवश्य नै सहारा बन्छ, एउटा बुढाबुढी वृद्ध बालबालिका लागि मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको लागि नै एउटा सहारा बनाउने मेरो विचार छ भनेर उहाँले पोख्नु भएको थियो। मलाई खुसी लागेको थियो। पछि त मैले जब उहाँ एउटा चाहिँ हामीले सोच्नै सकेको थिएनौँ, अप्रत्याशित रूपमा उहाँको चाहिँ जति नम्बर आउन थाल्यो, उहाँको रेटिङ बढ्न थाल्यो, उहाँको चाहिँ भोट बढ्न थाल्यो, म त छक्क परेँ। जनताले आखिर होइन, जनताले
होइन, भोट त ल होइन एक ठाउँमा भयो होइन, चुनाव जित्ला नजित्ला एक ठाउँमा भयो, चुनाव जितिसकेपछि यस्तो यस्तो काम गर्छ भनेर सोच्नु भएको थियो शङ्करजी?
होइन त्यही कुरा गर्दैछु। उहाँको रेटिङ उहाँ हेर्दाखेरि बल्ल जनताले त आखिर त परिवर्तन चाहेको रहेछ त, एउटा स्वतन्त्र व्यक्तित्व चाहेको रहेछ त देश। त्यो सोच्दै जाँदाखेरि त अब त जितिसकेपछि त केही होला कि थोरै भए पनि झिनो आश भनेको त हामीले उहाँले सोच्दै, हामीले सोच्दै नसोचेको अनएक्सपेक्टेड अप्रत्याशित रूपमा चाहिँ कसैको नसुधेर, कसैको पनि तपाईँको चाहिँ प्रभावमा दबावमा नपरिकन, राजनीतिक दबावमा कति आयो उहाँलाई, कसैसँग नडराएर निडर तरिकाले उहाँ लागिरहनु भयो, बस लागिरहनु भयो। हामी पनि साह्रै प्रेरित भयौँ।
तर अहिले गाह्रो छ नि मेयर साहबलाई। तपाईँहरूको अब कमेन्टभरि त आए, तर वास्तविक मेयर साहबलाई समस्या पऱ्यो भने सडकमा उत्रिँदैन भन्दैछन् नि पार्टीका कार्यकर्ताज्यूहरूले, कमेन्टमा त्यस्तो भन्नुहुन्छ। ज्यान दिन तयार हो तपाईँहरू साँच्चीकै देशको लागि?
म एउटा के भन्छु भने कसैले भ्रम फैलाइरहेछ भने, कसैले भ्रम फैलाइरहेछ, त्यो मुतको न्यानो भनिन्छ नि, क्षणिक क्षणिक मात्रै हुनेछ।
अह
मैले भने नि त्यत्रो तपाईँको चाहिँ न्यायालयले जस्तो एउटा भ्रम, त्यो भ्रम भनिन्छ, म त भ्रमै भ्रमै भनिदिन्छु।
अह
हामीले सोच्दै नसकेको कुरा 20-20 मिटर उता 40-40 मिटर, 3-3वटा प्रमुख नदीको बागमती विष्णुमती र तपाईँको मनोहरामा 40 मिटर, तपाईँको खोला खोल्चीमा तपाईँको पैनीहरूमा कम्तीमा नि जबकि 4 मिटर थियो त्यसलाई बढाएर तपाईँको 20 मिटर अप्रत्याशित भयो नि त यो। त्यसले गर्दाखेरि म के भन्छु भने यो भ्रम हो, यो बस एउटा चाहिँ मुतको न्यानो मात्रै बाहेक अरू केही पनि होइन। जनताहरू ढुक्क भएर बस्नुहोस्, हामी छौँ भन्ने कुरामा चाहिँ सबैले एकताबद्ध रूपमा चाहिँ अगाडि बढ्नुपर्छ।
अह
हामी विरोध गरेको होइनौँ। र म पनि एउटा बालेनजीको चाहिँ एउटा भनौँ न शुभचिन्तक भएको नाताले के भन्छु भने बालेनजीले सम्प्रेषण गर्नुभएको हरेक कुरा पारदर्शी छ, त्यसलाई चाहिँ हामी चाहिँ कार्यान्वयनमा जाउँ भनेर भन्नुभएको होइन।
अह
बस उहाँले चाहिँ के अरे तपाईँको चाहिँ अदालतले गरेको तपाईँको फैसलालाई उहाँले एउटा चाहिँ के भन्छ सूचनाको एउटा के अरे सबैलाई सूचना होस्, सबैलाई सूचित होस् होइन। यसमा उहाँ चाहिँ एउटा चाहिँ के भन्छ सर्वोच्च अदालतले गरेको चाहिँ आदेशलाई चाहिँ उहाँले चाहिँ पालना गर्नु भएर, पालना गर्नु पनि भन्नु मिल्दैन, व्यवहारिक रूपमा उहाँले पालना गर्नुभएको छैन। अब तिमीहरूको घरहरू चाहिँ अब के के छ बचाऊ, के गर्ने गर्नु, उहाँले एउटा चाहिँ सूचना मात्र दिनुभयो र ल अब हामीले चाहिँ यो चाहिँ तपाईँहरूले गर्नुपर्ने एउटा कुरा न बैंकमा राख्नलाई रोक्नु भएको छ, न तपाईँको चाहिँ तपाईँ किनबेचमा रोक्नु भएको छ, न तपाईँको केमा रोक्नु भएको छ।
सूचना मात्रै दिएको भनौँ न।
यो कुरा सुन्दाखेरि है, जानकारी आउँदाखेरि बस एउटा चाहिँ नक्सा पास मात्रै नहुने, त्यो पनि अदालतको आदेश। अब अदालतको आदेशलाई पनि नमानेर जाने शक्ति चाहिँ यदि महानगरमा भइदिएको भए बालेनजीले लगायत महानगरपालिकाले चाहिँ त्यो नक्सा पास पनि उहाँले गराउनुहुन्थ्यो, त्यो पनि रोक्नुहुन्न थियो। किन भोलि चाहिँ के हुन्थ्यो थाहा छ? हामीले फैसला गऱ्यौँ, यही त भन्थ्यो नि अदालतले, हामीले फैसला गरेकोलाई चाहिँ यो अवहेलना भयो होइन, फैसलाको अवहेलना भयो, न्यायको अवहेलना भयो भनेर चाहिँ ऊ के अरे अदालत, सम्मानित अदालतले भन्न सक्थे होइन। सम्मानित अदालतलाई भन्न खोजे होइन, अदालतमा बस्ने त्यस्ता खालको क्रियाकलाप गर्ने होइन, जसले चाहिँ एउटा भ्रम फैलाइरहेका छन् भने यो राजनीतिक दबाबकै कारण जस्तो लाग्छ मलाई।
सबै राजनीतिक चल्के, जनतालाई म्यानिपुलेट गर्ने, जनतालाई जुदाउने होइन, त्यसपछि अनि आफ्नो काम यताबाट पछाडिबाट गर्ने, अगाडिबाट जनतालाई लखाटेको लखाटेको, जनतालाई दुःख दिएको दिएकै, त्यही बुझ्नु भएन।
एकदम राजनीतिक चल्छ एकदम हो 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 एकदम म्यानिपुलेट गर्ने हिजोकै परिपाटी, हिजोकै परिपाटी हो।
सब तपाईँले पनि त्यही बुझ्नुभयो, जनताले पनि त्यही बुझ्नु पर्यो।
जनतालाई अलिकति भ्रम होला, भ्रम सिर्जना होला, अलिकति गाह्रो होला, अलिकति असह्य होला, तर सहनुहोस्, सहने बानी गर्नुहोस् होइन। पहिलाकै परिपाटीमा नजाउँ, मासु भातमा नबिकाउँ, एक ग्लास बियरमा नबिकाउँ, 5-5 वर्षसम्म होइन तपाईँहरूलाई एक ग्लास बियर छोइला बजी अनि त्यसपछि एक मासु भातले चाहिँ तपाईँको निर्धारण गरिएको हुँदैन भविष्य। त्यसले भविष्य तपाईँले कस्तो केमा निर्धारण गरेको हुन्छ भने तपाईँहरूको सखाप पारेछ भविष्य। हाम्रो घर अगाडि खाल्टो पऱ्यो भने तेरो खाल्टो पर्ने पैसा त मैले तँलाई दिइसकेँ त, तेरो मेरो घर अगाडि चाहिँ तपाईँको पिच भएन भने ए त्यो पिच गर्ने पैसा त तैँले त मासु भात खाइहालिस् त होइन। मेरो घर अगाडि पानी आएन, ढल आएन, बत्ती बाटो कुनै विकासै पूर्वाधार आएन भने त्यो त तँलाई मैले पहिल्यै गरिदिइसकेँ त। भनेपछि एक ग्लास बियर र दुई चोक्टा मासुले मुख टालिदिन्छ 5 वर्ष भने हामी कतिसम्म गिरेका चाहिँ जनताहरू रहेछौँ त। ल
के छ अब मेयर साहबलाई के छ अन्तिममा सन्देश, सल्लाह सुझाव के छ?
मेयर साहब सबै कुरा नपत्याउनुहोस्। तपाईँको पनि एक दुईजना एकदमै हितैषी हुनुहुन्छ होला वरिपरि, एक दुईजनाको कुरा, दुई चारजनाको कुरा, आठ दसजनाको कुरा आफ्नो ठाउँमा छ। कसैले नियोजित तरिकाले कोही बिक्न पनि सक्छन्, तपाईँका नजिककाहरू पनि है, अहिले भनिदिँदैछु यहाँबाट, तपाईँका नजिककाहरू पनि बिक्न सक्छन्। सबैलाई तपाईँले चाहिँ अँगालो नमार्नु होला, सबैलाई नअँगाल्नु होला है, यो मेरो सुझाव छ। र बाँकी भनेको जनता देखिरहनुपर्छ, तपाईँलाई दिने कमेन्ट्स, तपाईँलाई दिने आश्वासन, तपाईँलाई प्रोत्साहित गर्ने होइन, यहाँ मात्र नभइकन विदेश विदेशबाट तपाईँको चाहिँ चर्चा चलिरहेको छ, तपाईँलाई चाहिँ उत्प्रेरित गराइरहेका छन् कि हामी छौँ, हामी छौँ, जाग्नुहोस्। अब देशको एउटा प्रतिनिधित्व, देशको मर्यादा क्रममा पहिलो व्यक्तित्वमा हामी देख्न चाहन्छौँ तपाईँलाई भनिसकेपछि अब ढुक्क हुनुहोस्, तपाईँले यसरी नै निरन्तर लिएर जानुहोस् आफूलाई, हामी पनि साथमा छौँ। म जब एउटा केही पनि होइन, तैपनि म एक, मबाट दुई, दुईबाट चार हुँदै जाने खालको कामहरू गर्नुहोस्। र अस्तिको जुन चाहिँ सूचनालाई चाहिँ एउटा चाहिँ भ्रममा छरेर जनताहरूलाई उठाउने, उक्साउने र नयाँ पार्टीहरू, पुराना पार्टीहरू के कस्तो छन् होइन, उनीहरूले चाहिँ एउटा भ्रम पैदा गरेर आफूले चाहिँ आफ्नो चाहिँ वर्चस्वता बनाउनको लागि आफूतिर चाहिँ जनतालाई तान्नको निम्ति गरिरहेको जति पनि खेलहरू सबै एक दिन यो सबै देखिनेछ, जनताले देख्नेछन्। यसमाथि चाहिँ नबस्नुहोला, आफ्नो काम सुरु सुरु गर्नुहोस्, खुरु खुरु गर्नुहोस्, यसमा तपाईँहरूलाई हामी साथ दिनेछौँ।
हस्, धेरै धेरै धन्यवाद शङ्करजी।
Thank you so much.